नमस्कार, अध्यापन अनुमति पत्र तयारी विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रम 2078मा आधारित रहेर अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरूको सङ्गालो मोडेल प्रश्न सेट 9 लिएर उपस्थित भएका छौँ। ढिला नगरिकन लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको यो सेटको पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको शिक्षा सम्बन्धी हक धारा 31 मा कतिवटा उपधारा रहेका छन्? यसको अप्सनहरू रहेको छ, अप्सन नम्बर क 3वटा, ख 4वटा, ग 5वटा, घ 6वटा। र यसको सही अप्सन हो अप्सन नम्बर ग 5वटा। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, विद्यार्थीका लागि पोसाक निर्धारण गर्ने कार्य कसले गर्दछ? क सम्बन्धित स्थानीय तह, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ सम्बन्धित विद्यालय। यसको सही उत्तर हो अप्सन नम्बर घ सम्बन्धित विद्यालय। तेस्रो प्रश्न यस प्रकार रहेको छ, कार्यक्षमताको आधारमा हुने शिक्षक बढुवामा 10 महिना वा सोभन्दा बढी अवधिको तालिमको प्रथम श्रेणी बापत कति अङ्क दिने व्यवस्था छ? क 10 अङ्क, ख 7 अङ्क, ग 6 अङ्क, घ 3 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 7 अङ्क। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक बालबालिकालाई आधारभूत तहमा कति किलोमिटरसम्मको विद्यालयमा अभिभावकले भर्ना गराउनु पर्ने व्यवस्था छ? क 1 किलोमिटर, ख 1.5 किलोमिटर, ग 3 किलोमिटर, घ 2 किलोमिटर। र यसको सही उत्तर हो अप्सन नम्बर घ 2 किलोमिटर। प्रश्न नम्बर 5, समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? क अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी दिइने शिक्षा, ख विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, ग दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपिको माध्यमबाट दिइने शिक्षा, घ आर्थिक सामाजिक रूपले पछाडि पारिएका बालबालिकालाई छात्रवृत्तिसहित दिइने शिक्षा। यसको सही उत्तर हो अप्सन नम्बर ख विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। त्यस्तै गरी छैठौँ प्रश्न रहेको छ, दूर शिक्षा पद्धति मार्फत एक वर्षे बीएड कार्यक्रम कहिलेदेखि सुरु भएको हो? क विक्रम सम्वत 2058, ख विक्रम सम्वत 2064, ग विक्रम सम्वत 2067, घ विक्रम सम्वत 2069। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क विक्रम सम्वत 2058। सातौँ प्रश्न यस प्रकार रहेको छ, समस्या समाधान गर्न उत्तम विकल्प छनौट गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? क निर्णय गर्ने क्षमता, ख समालोचनात्मक सोचाइ, ग समस्या समाधान गर्ने सिप, घ अन्तर्व्यक्ति सञ्चार सिप। यसको सही उत्तर हो अप्सन नम्बर ग समस्या समाधान गर्ने सिप। प्रश्न नम्बर 8, शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम अन्तर्गत महिला शिक्षक तालिम कार्यक्रम धनकुटा जिल्लामा कहिले सुरु गरिएको थियो? क विक्रम सम्वत 2030, ख विक्रम सम्वत 2033, ग विक्रम सम्वत 2036, घ विक्रम सम्वत 2028। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क विक्रम सम्वत 2030। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, मानवको सिकाइ र परिपक्वताबीच सम्बन्ध हुने पक्ष कुन हो? क मानव वृद्धि, ख मानव विकास, ग मानव व्यवहार, घ मानव गतिविधि। यसको सही उत्तर हो अप्सन नम्बर ख मानव विकास। प्रश्न नम्बर 10, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? क उत्प्रेरणा, ख पृष्ठपोषण, ग पुनर्बल, घ स्थानान्तरण। र यसको सही उत्तर हो अप्सन नम्बर ग पुनर्बल। प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई पुनर्बल भनिन्छ। प्रश्न नम्बर 11, तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? क अन्तर्दृष्टि सिकाइ, ख प्रयत्न र भुलको सिद्धान्त, ग कार्यपरक सिकाइ, घ शास्त्रीय सम्बन्धन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ग कार्यपरक सिकाइ। प्रश्न नम्बर 12, शिक्षक, अभिभावक र विद्यार्थी बीच कस्तो सम्बन्ध रहेको हुन्छ? क परिपूरक, ख विविधतापूर्ण, ग दुई कोणात्मक, घ त्रिकोणात्मक। यसको सही उत्तर हो अप्सन नम्बर घ त्रिकोणात्मक। प्रश्न नम्बर 13, शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व कसको हो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क गाउँ शिक्षा समिति, ख गाउँसभा, ग गाउँपालिका शिक्षा शाखा, घ जिल्ला समन्वय समिति। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क गाउँ शिक्षा समिति। त्यस्तै गरी 14औं प्रश्न यस प्रकार रहेको छ, सार्वजनिक सुनवाई कार्यक्रमले के सहयोग गर्दछ? क विद्यालयका सम्बन्धमा सरोकारवालालाई सुसूचित गर्छ, ख वस्तुनिष्ठ विद्यालय सुधार योजना निर्माण हुन्छ, ग विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि हुन्छ, घ विद्यार्थी शिक्षक सम्बन्ध सुमधुर हुन्छ। यसको सही उत्तर हो अप्सन नम्बर क विद्यालयका सम्बन्धमा सरोकारवालालाई सुसूचित गर्छ। प्रश्न नम्बर 15, शिक्षकलाई समसामयिक बनाउन कस्तो प्रकारको तालिमको आवश्यकता पर्दछ? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क पूर्व सेवाकालीन शिक्षक तालिम, ख सेवाकालीन शिक्षक तालिम, ग पुनर्ताजगी तालिम, घ सेवा प्रवेश तालिम। यसको पनि सही उत्तर हजुरले गेस गरिसक्नु भएको होला। सही उत्तर हो अप्सन नम्बर ग पुनर्ताजगी तालिम। त्यस्तै गरी 16औं प्रश्न यस प्रकार रहेको छ, शिक्षक शिक्षण आयोजनाले आयोजनाको अन्तसम्ममा प्राथमिक तहका कति प्रतिशत शिक्षकलाई तालिम प्राप्त बनाएको थियो? क 92.5%, ख 96.4%, ग 97.6%, घ 98.2%। यसको सही उत्तर हो अप्सन नम्बर घ 98.2%। प्रश्न नम्बर 17, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दछ? क कार्यमूलक अनुसन्धान, ख स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम, ग स्वप्रयत्नमा आधारित सिकाइ, घ अनुभव आदान प्रदान कार्यक्रम। र यसको सही उत्तर हो अप्सन नम्बर ख स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम। त्यस्तै गरी 18औं प्रश्न रहेको छ, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कतिवटा रहेका छन्? क 6वटा, ख 4वटा, ग 7वटा, घ 5वटा। यसको सही उत्तर हो अप्सन नम्बर घ 5वटा। प्रश्न नम्बर 19, सन् 2019मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा परीक्षण गरिएका सबै विषय गणित, नेपाली र अङ्ग्रेजीमा कुन प्रदेशको सिकाइ उपलब्धि राष्ट्रिय औसत 500 भन्दा कम रहेको थियो? क मधेस, कर्णाली र सुदूरपश्चिम, ख मधेस प्रदेश र कर्णाली, ग सुदूरपश्चिम र मधेस, घ कर्णाली र सुदूरपश्चिम। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख मधेस प्रदेश र कर्णाली प्रदेश। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, विद्यालय कार्य सम्पादन परीक्षणमा उपलब्धिका कतिवटा सूचकहरू निर्धारण गरिएका छन्? क 27वटा, ख 46वटा, ग 15वटा, घ 28वटा। यसको सही उत्तर हो अप्सन नम्बर ग 15वटा। प्रश्न नम्बर 21, विकेन्द्रीकृत विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? क निर्णय प्रक्रियामा शीघ्रता, ख स्रोतको पर्याप्त प्रवाह, ग रणनीति परिवर्तनमा सहजता, घ लागत सहभागिता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ लागत सहभागिता। प्रश्न नम्बर 22, विद्यालयमा चिठी पत्रको कार्य सम्पन्नको प्रमाण डट हो? क दर्ता, ख चलानी, ग टिप्पणी, घ फाइलिङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख चलानी। विद्यालयमा चिठी पत्रको कार्य सम्पन्नको प्रमाण चलानी हो। प्रश्न नम्बर 23, नेपालमा नागरिक बडापत्र राख्ने कानुनी व्यवस्था कहिलेदेखि भएको हो? क विक्रम सम्वत 2064, ख विक्रम सम्वत 2065, ग विक्रम सम्वत 2056, घ विक्रम सम्वत 2058।
र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रम सम्वत 2064। नेपालमा नागरिक बडापत्र राख्ने कानुनी व्यवस्था विक्रम सम्वत 2064 सालदेखि भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासोको वर्गीकरण अन्तर्गत कुन पर्दछ? क आर्थिक अनुशासन सम्बन्धी गुनासा, ख सेवा प्रवाह सम्बन्धी गुनासा, ग सार्वजनिक एवं भौतिक पूर्वाधार सम्बन्धी गुनासा, घ माथिका सबै। यसको सही उत्तर हजुरहरूले गेस गर्नुभएको होला। सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 25, कक्षा कोठामा बसाई व्यवस्थापन गर्दा तलका मध्ये कुन बसाई त्यति उपयोगी मानिँदैन? क लहरे बसाई, ख गोलाकार बसाई, ग यु आकारको बसाई, घ भी आकारको बसाई। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, लहरे बसाई। त्यस्तै गरी 26औं प्रश्न यस प्रकार रहेको छ। शिक्षण सिकाइका लागि देखाएका मध्ये कुन सामग्री बढी महत्त्वपूर्ण हुन्छ? क चित्र, ख फोटो, ग रेलिया, घ सिन्के चित्र। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, रेलिया। प्रश्न नम्बर 27, कक्षा कोठामा प्रश्न सोध्ने तरिकामा कुन कुरा त्यति महत्त्वपूर्ण मानिँदैन? क स्पष्ट भाषा र स्वाभाविक शैलीमा प्रश्नहरू सोधिनुपर्छ, ख प्रश्नहरू दोहोर्याउनु हुँदैन, ग प्रश्न सोध्नुका निश्चित उद्देश्य हुनुपर्छ, घ उत्तर दिन सक्ने विद्यार्थी मात्र छनौट गरेर प्रश्न सोध्नुपर्छ। यसको सही अप्सन हो अप्सन नम्बर घ, उत्तर दिन सक्ने विद्यार्थी मात्र छनौट गरेर प्रश्न सोध्नुपर्छ। प्रश्न नम्बर 28, कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयोगी मानिँदैन? क कक्षामा विद्यार्थी सङ्ख्या धेरै भएको अवस्थामा, ख दुर्गम पातलो बस्तीमा, ग शिक्षक सङ्ख्या कम भएको अवस्थामा, घ माथिका सबै। र यसको सही उत्तर हो अप्सन नम्बर क, कक्षामा विद्यार्थी सङ्ख्या धेरै भएको अवस्थामा। यस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयोगी हुँदैन। त्यस्तै गरी 29औं प्रश्न रहेको छ। माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 9-10 को विषयगत संरचना कस्तो रहेको छ? क अनिवार्य 6 विषय र ऐच्छिक 2 विषय, ख अनिवार्य 5 विषय र ऐच्छिक 2 विषय, ग अनिवार्य 5 विषय, ऐच्छिक 2 विषय र थप ऐच्छिक 1 विषय, घ अनिवार्य 5 विषय र ऐच्छिक 3 विषय। यसको सही उत्तर हो अप्सन नम्बर ख, अनिवार्य 5 विषय र ऐच्छिक 2 विषय। प्रश्न नम्बर 30, दौडको मैदानको रूपमा पाठ्यक्रमलाई परिभाषित गर्दा यसले कस्तो अर्थ जनाउँछ? क वास्तविक, ख विस्तृत, ग आधुनिक, घ शाब्दिक। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, शाब्दिक। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विशेषता कुन हो? क कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम, ख कक्षा 1-5 मा एकीकृत पाठ्यक्रम, ग कक्षा 9-12 मा बहुलपथीय पाठ्यक्रम, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर क, कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम। त्यस्तै गरी 32औं प्रश्न यस प्रकार रहेको छ। स्थानीय पाठ्यक्रमको विशेषता कुन हो? क राष्ट्रिय उद्देश्यमा आधारित, ख स्थानीयतामा आधारित, ग प्रदेश तहबाट निर्माण र कार्यान्वयन हुने, घ स्थानीय विषयमा आधारित रही केन्द्रीय तहबाट निर्माण हुने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, स्थानीयतामा आधारित। प्रश्न नम्बर 33, अन्तर्क्रियात्मक विधिको समूहभित्र कुन पर्दछ? क प्रदर्शन विधि, ख समस्या समाधान विधि, ग सोधपुछ विधि, घ खोज विधि। यसको सही उत्तर हजुरहरूले अनुमान गर्नुहोला। पक्कै पनि सही अनुमान गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, सोधपुछ विधि। त्यस्तै गरी प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। पाठयोजना निर्माणका क्रममा सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? क सिकाइको उद्देश्य, ख सिकाइ सामग्री, ग सिकाइ क्रियाकलाप, घ सिकाइको मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सिकाइको उद्देश्य। त्यस्तै गरी 35औं प्रश्न रहेको छ। समालोचनात्मक सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो? क सामग्री निर्माणको चरण, ख उत्सुकता जगाउने चरण, ग ज्ञान निर्माणको चरण, घ सुदृढीकरणको चरण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख उत्सुकता जगाउने चरण। प्रश्न नम्बर 36, उपचारात्मक शिक्षण प्रक्रियाको पहिलो चरणमा कुन कार्य गर्नुपर्दछ? यसको अप्सनहरू दिएको छ। अप्सन नम्बर क वैयक्तिक समूह शिक्षण गर्ने, ख शिक्षणको उद्देश्य निर्धारण गर्ने, ग सहयोगी सामग्रीको तयारी गर्ने, घ विद्यार्थीको विश्लेषण गर्ने। यसको सही उत्तर हो अप्सन नम्बर घ विद्यार्थीको विश्लेषण गर्ने। प्रश्न नम्बर 37, मापनको विशेषता कुन होइन? क परिमाणात्मक रूपमा मापन हुनु, ख प्रत्यक्ष मापन हुनु, ग त्रुटिहरूको सम्भावना हुनु, घ सापेक्ष मापन हुनु। र यसको सही उत्तर हो अप्सन नम्बर ख प्रत्यक्ष मापन हुनु। यो चाहिँ मापनको विशेषता होइन। त्यस्तै गरी 38औं प्रश्न रहेको छ, प्रवेश परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ स्थान निर्धारण मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन नम्बर घ स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 39, प्रश्नपत्र निर्माण गर्दा सबै क्षेत्र र विषयवस्तुको प्रतिनिधित्व गराउन के गर्नुपर्छ? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क विशिष्टीकरण तालिका निर्माण, ख शिक्षकलाई तालिम, ग प्रश्नपत्र बैङ्क निर्माण, घ वस्तुगत प्रश्नको प्रयोग। यसको सही उत्तर हो अप्सन नम्बर क विशिष्टीकरण तालिका निर्माण। त्यस्तै गरी 40औं प्रश्न रहेको छ, माध्यमिक पाठ्यक्रम 2078 ले कक्षा 9-10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कक्षा कार्यमा सहभागितालाई कति अङ्क भार दिने व्यवस्था गरेको छ? यसको अप्सनहरू रहेको छ। अप्सन क 3, ख 5, ग 8, घ 10। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 3 अङ्क भार। प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ? क उत्तम, ख उत्कृष्ट, ग सर्वोत्तम, घ अति उत्तम। र यसको सही उत्तर हो अप्सन नम्बर क उत्तम। त्यस्तै गरी 42औं प्रश्न रहेको छ, अनुसन्धानको थालनी कहाँबाट हुन्छ? क तथ्याङ्क सङ्कलनबाट, ख समस्याको पहिचानबाट, ग परिकल्पनाको निर्माणबाट, घ कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन नम्बर ख समस्याको पहिचानबाट। अनुसन्धानको थालनी समस्याको पहिचानबाट हुन्छ। प्रश्न नम्बर 43 रहेको छ, सबैभन्दा सूक्ष्म अनुसन्धान कुन हो? क कार्यमूलक अनुसन्धान, ख आधारभूत अनुसन्धान, ग घटना अध्ययन, घ व्यावहारिक अनुसन्धान। यसको सही उत्तर हो अप्सन नम्बर क कार्यमूलक अनुसन्धान। सबैभन्दा सूक्ष्म अनुसन्धान कार्यमूलक अनुसन्धान हो। प्रश्न नम्बर 44, घटना अध्ययनसँग सम्बन्धित तथ्य कुन होइन भनेको छ र यहाँ अप्सनहरू रहेको छ। अप्सन नम्बर क गहिरो खोज, ख समस्या कारण पहिचान, ग स्व सुधार, घ सुधारका उपाय। र यसको सही उत्तर हो अप्सन नम्बर ग स्व सुधार। त्यस्तै गरी 45औं प्रश्न रहेको छ, फर्मवेयर कहाँ समावेश हुन्छ? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क एस ऱ्याम, ख डी ऱ्याम, ग रोम, घ केस। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग रोम। फर्मवेयर रोममा समावेश हुन्छ। अबको पालो रहेको छ प्रश्न नम्बर 46 को। यो प्रश्न आइक्यू सम्बन्धी रहेको छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ र यहाँ एउटा श्रेणी दिएको छ। श्रेणी रहेको छ जी जे एम, एम पछि प्रश्नवाचक चिन्ह छ र एस भी दिएको छ। प्रश्नवाचक चिन्हमा के हुन्छ श्रेणी पुरा गर्नुहोस् भनेको छ। यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क टी, ख आर, ग क्यू, घ पी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ पी। पी कसरी हुन्छ भनेर भन्नुहुन्छ भने यसमा के गरिएको छ भने जी पछि जे आउनु भनेको जीमा +3 गर्दा जे आएको छ, त्यस्तै गरी जे पछि +3 गर्दा एम आउँछ, एम पछि +3 गर्दाखेरि पी आउँछ। यसरी +3 +3 गरेर यो सिरिज पुरा गरेको छ। त्यसैले यसको सही अप्सन हो अप्सन नम्बर घ पी। त्यस्तै गरी प्रश्न नम्बर 47 रहेको छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको विकासमा महत्त्वपूर्ण भूमिका देखाएका मध्ये कसले खेलेको मानिन्छ? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क रेडियो, ख टेलिफोन, ग हुलाक, घ टेप रिकर्डर। र यसको सही उत्तर हो अप्सन नम्बर ख टेलिफोन। त्यस्तै गरी प्रश्न नम्बर 48 रहेको छ, यदि कुनै वस्तुको क्रय मूल्य उक्त वस्तुको विक्रय मूल्यको 40% हो भने त्यस वस्तुको विक्रय मूल्य क्रय मूल्यको कति प्रतिशत हो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क 100%, ख 150%, ग 200%, घ 250%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 250%। यहाँ मैले यसको समाधान गरेर साइडमा राखिदिएको छु, यसलाई हेरेर यहाँहरूले बुझ्न सक्नुहुनेछ भन्ने आशा पनि राखेको छु। प्रश्न नम्बर 49, तल दिएका विकल्पमध्ये नमिल्ने विकल्प छान्नुहोस् भनेको छ र यहाँ विकल्पहरू दिएको छ। विकल्प क 100, ख 400, ग 1000, घ 1600। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 1000। 1000 दिएका सङ्ख्याहरूमध्ये नमिल्ने विकल्प हो। कसरी भन्नुहुन्छ भने यहाँ सबै सङ्ख्याहरू 100, 400 र 1600 वर्ग सङ्ख्या हुन् भने 1000 चाहिँ वर्ग सङ्ख्या होइन। त्यसैले दिएका सङ्ख्याहरूमा नमिल्ने सङ्ख्या चाहिँ 1000 रहेको छ। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, कुनै विद्यालयका 132 जना परीक्षार्थीहरूमध्ये उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थीहरूको अनुपात 9:2 छ। यदि थप 4 जना विद्यार्थीहरू उत्तीर्ण भएका भए उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थीहरूको अनुपात कति हुन्थ्यो भनेको छ। र यहाँ अप्सनहरू दिएको छ। अप्सन नम्बर क 25:4, ख 4:25, ग 28:5, घ 3:28। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 28:5। यहाँ साइडमा मैले यसको समाधान गरेर राखिदिएको छु, यसलाई हेरेर यहाँहरूले सजिलै बुझ्न सक्नुहुनेछ भन्ने आशा पनि राखेको छु। आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला र यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा सेट 10 लिएर उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।